नमस्कार, गुड मर्निङ। ल ठिकै हुनुहुन्छ के अरे सबैजना? राम्रोसँग पढिरहनु भएको छ, तातिरहनु भएको छ होइन? तताउनुहोस् है, तताउनुहोस्, माहौललाई सेलाउन दिन हुँदैन, नत्र भने पढेको कुरा बिर्सिँदै बिर्सिँदै जान्छ। ल मैले हिजो गरेको बाचा तपाईँहरूमाझ पहिला सुरु म दुईटा गीत गाउँछु, यति कुरा मैले सिकाउँछु पहिला, त्यसपछि आजको विषयलाई मैले उठाउँछु है। आवाज राम्रोसँग सुन्नु भएको छ एकचोटि मलाई जानकारी गराइदिनु, अनि मैले ड्याङ्ग लाएर गाउँछु, हजुरले सुन्नुहोस् अनि हजुरहरूले गाउनुहोस्, म सुन्छु अनि सँगै गाउँ, अनि त्यसपछि बल्ल अरू पढाउँ है त।
ओके सर, सुनिरहेछ।
ल अब यो मेन भनेको यो युनिट 1 बाट हो। यो मैले हिजो यसो दिउँसो टाइम मिल्दाखेरि पहिला म आफूले रेकर्ड गरिसकेको छु गीत, त्यही सुनाउँछु, अनि मैले लाइभ गाउनु परे पनि म गाउँछु है।
हजुर।
पहिला मिस्टेक हुन्छ कि भनेर फेरि मैले रेकर्ड गरेको छु यहाँ आफूले गीत गाएर होइन। हिजो मैले तयारी गर्दै गर्दाखेरि यो सुपरिवेक्षणको भूमिकामा चाहिँ मैले रेलै सलल भन्ने भाका है, रेलै सलल भन्ने भाका छ नि, यो भाकालाई छनौट गरेको छु भने यसमा चाहिँ अलिकति पुरानो छ, अलिकति यो लामो पनि भएको कारणले यसलाई मलाई फेरि के लाग्छ भन्दाखेरि भाका छनौट गर्दाखेरि अलि ढिलो भाका भयो भने धेरै सम्झिन्छ कि जस्तो लाग्छ मलाई। हुन त आफ्नो आफ्नो फेभरेटको कुरा हुन्छ होइन। जस्तै अब यो सुपरिवेक्षणको भूमिकालाई म सुनाएँ त, सुन्नु है त गीत पहिला कस्तो मान्नुहुन्छ, त्यसपछि सँगै गाउँला।
हजुर।
भुल्न चाहिँ मैले यो सुनाएपछि भुल्नुहुन्न भन्ने मलाई विश्वास चाहिँ छ। अब गीत मन पर्ने नपर्ने त आफ्नो इन्ट्रेस्टको कुरा भयो होइन। रिसेन्टली ल मिस्टेक भयो नि सुन्नु है, सुनेको छ?
सुनिरहेको छु सर।
ल हे सुपरिवेक्षण भूमिका पढ्दा अवलोकन दाई परिवर्तन कर्ता रेलै सलल समन्वय स्रोत व्यक्ति अनुसन्धान दाई मूल्याङ्कन है साथी रेलै सलल व्यावसायिक मित्रका रूपमा नेतृत्वलाई दाई नभुल्नु दुःखमा रेलै सलल। मात्र 46 सेकेन्डको यो गीत छ होइन।
कस्तो राम्रो आऊ।
46 सेकेन्डमा हजुरहरूले यो 8वटा कुरालाई जीवनभरि चाहेर पनि नभुल्ने गरी मैले बनाइदिएको छु। ल म गाउँछु है अब,
हस्।
हजुरले पनि गाउन प्रयास गर्नु है, मनमा नै गाउनु, अनि मैले पछि हजुरलाई फेरि चर्को गाउन लगाउँछु।
हस्।
सुपरिवेक्षणका भूमि रेलै सलल सुपरिवेक्षणका भूमिका पढ्दा अवलोकन दाई परिवर्तन कर्ता रेलै सलल। एकैछिन हजुरले मनमा नै गाउनु है, आवाज ननिकाल्नु है, ट्राई गर्नु, मनमा नै मुख चलाउनु, आवाज ननिकाल्नु है। सुपरिवेक्षणका भूमिका पढ्दा अवलोकन दाई परिवर्तन कर्ता रेलै सलल समन्वय स्रोत व्यक्ति अनुसन्धान दाई मूल्याङ्कन है साथी रेलै सलल व्यावसायिक मित्रका रूपमा नेतृत्वलाई दाई नभुल्नु दुःखमा रेलै सलल। फेरि एकचोटि गाउँछु है, सुन्नु है। सुपरिवेक्षणका भूमिका पढ्दा अवलोकन दाई परिवर्तन कर्ता रेलै सलल समन्वय स्रोत व्यक्ति अनुसन्धान दाई मूल्याङ्कन है साथी रे लै सल। व्यावसायिक मित्रका रूपमा नेतृत्वलाई दाई नभुल्नु दुःखमा रे लै सल। धन्यवाद। ल अब हजुरले गाउनु त पहिला लेख्नु है, यो कपीमा लेखिहाल्नु, इम्पोर्टेन्ट क्वेसन हो यो, लेख्नु है, लेख्नु, मैले लेखाएको लेख्नु पहिला अनि गाउनु है।
म पनि प्रयास गर्छु है त अब सुन्ने भागमा।
ओके ओके, मजाले मजाले, ल सुरु, हजुरकै पालो हो।
पर्यवेक्षणको भूमिका पढ्दा अवलोकन दाई परिवर्तनकर्ता रेलाई सल।
गुड जब, अगाडि जानु।
समन्वय स्रोत व्यक्ति आउँदैन हो सर, अनुसन्धानदायी मूल्याङ्कनकर्ता व्यावसायिक मित्रको आएन मलाई त सर।
ल धेरै राम्रो छ। सबै कुरा सबैलाई आउँदैन, बिस्तारै गरेपछि आउँछ होइन। मैले यो यसको भिडियो बनाउँछु आज दिउँसो, टाइम मिल्यो भने भिडियो भिजुअल सहित, अनि मैले पोस्ट गरिदिन्छु, हजुरहरूले हेर्नु होला है।
हजुर
ल अब यो अर्को गीत चाहिँ यो क्लासको अन्तिममा गाउँला।
हजुर
अब हाम्रो आजको विषय नन प्रोजेक्टतिर जाउँ है त।
सर, यो 9 र 10 को के हो यो यतापट्टिको सुपर्यवेक्षणका सिद्धान्तहरूको त्यो बुझिन।
योजनाबद्ध शक्तिरहित सिद्धान्त भन्ने छ कि यहाँ, शक्तिरहित मानवीय अनि स्वीकार्य सिद्धान्त अनि नेतृत्वको सिद्धान्त छ कि, 12वटा छ है। राम्रो छ नि गीत होइन, मन पर्यो?
राम्रो छ सर।
ल ठिक छ, बनाएको छु 10वटा जति बनाएँ हिजो दिनभरिमा,
ए ए हिजो हजुरको छुट्टी थियो र?
यो दुईटा भयो। नै होइन, म हिजो एक्जाम चलिरहेको थिएँ, एक्जामको हलमा बस्दाखेरि आफ्नो तयारी।
ए ए
ल अब लेख्न सुरु गरौँ है नि त अर्को विषय, यो सिद्धान्त भयो।
अँ सुरु गरौँ सर।
ल परियाेजनामा आधारित नभएको प्रणाली, यसलाई के भनिन्छ? Non project models. अब हिजो हामीले यसको परियोजनामा हेऱ्यौँ भने अब यो विदाउट परियोजनामा कस्तो सुपरिवेक्षण प्रणाली हुन्छ त भन्ने कुरातिर हामी जाँदैछौँ। कुनै खास प्रकारको योजना तथा परियोजना वा कार्यक्रमका आधारमा निरीक्षण तथा सुपरिवेक्षण योजना नबनाई आवश्यकता र निरीक्षकको अनुकूलताका आधारमा गरिने सुपर्यवेक्षणलाई नन प्रोजेक्ट मोडेल्स भनिन्छ। 2 नम्बरको लागि लेख्दैछौँ है। अनि दोस्रो लाइनमा कुनै निश्चित ढाँचा, उद्देश्य, संरचना, कार्यनीति, अपेक्षित उपलब्धि तथा समय किटान नगरी विद्यालय तथा शिक्षकको आवश्यकता अनुसार परम्परागत निरीक्षणका शैलीमा गरिने। त बाँकी त्यही है, त्यही कुरा लेखिनँ मैले। ऐन, नियम र कानुनलाई बढी प्राथमिकता प्रदान गरी गरिने। यो असङ्गठित वा बिना योजनाको हुन्छ। के, कहाँ, कसरी, किन भन्ने बारेमा स्पष्ट र विस्तृत योजना नबनाई गरिने।
ल यति कुरा यसको। अब सर म भन्छु के लेखेको रहेछ। कुनै खास प्रकारको योजना तथा परियोजना तथा कार्यक्रमका आधारमा निरीक्षण तथा सुपरिवेक्षण योजना नबनाई आवश्यकता र निरीक्षकको अनुकूलताका आधारमा गरिने सुपरिवेक्षणलाई नन प्रोजेक्ट मोडल भनिन्छ। हिजो लेखेको त्यसको उल्टो लेखे भयो कि होइन? कुनै निश्चित उद्देश्य, संरचना, कार्यनीति, अपेक्षित उपलब्धि तथा समय किटान नगरी विद्यालय तथा शिक्षकको आवश्यकता अनुसार परम्परागत निरीक्षणका शैलीमा गरिने, ऐन नियम र कानुनलाई बढी प्राथमिकता प्रदान गरिने। यो असङ्गठित र बिना योजना हुन्छ। यो कहाँ, यसमा के, कहाँ, कसरी, किन भन्ने प्रश्नमा प्रष्ट स्पष्ट विस्तृत योजना नबनाई गरिने सुपरिवेक्षण हो। यसको विशेषतातिर जाउँ है त। अब विशेषतामा योजनाको लिखित ढाँचा, उद्देश्य, संरचना, कार्यनीति, अपेक्षित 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 है यो लेखौँ मेटौँ भनेको त यहाँ चल्दै चलेन कि। अपेक्षित उपलब्धि उपलब्धि तथा समय किटान नगरिनु। 2 नम्बरमा प्रचलित ऐन र नियमावलीको आधारमा निरीक्षण गरिनु। असङ्गठित असङ्गठित तथा बिना योजनाको पर्यवेक्षण है।
आवश्यकता तथा अनुकूलतामा आधारित, निरङ्कुश प्रकृतिको, निरङ्कुश प्रकृतिको अथवा यसलाई के पनि भन्न सकियो भन्दाखेरि प्रशासन र नियन्त्रणमा आधारित, समस्या देखाउने र दोष देखाउने, निर्देशन दिने मात्र दिने, छड्केर अघोषित, छड्केर अघोषित पद्धति, अवलोकन, भ्रमण, अवलोकन, भ्रमण तथा व्यक्तिगत भेटघाट विधि प्रयोग गरिने। विद्यालयको भौतिक पक्षमा केन्द्रित, प्रशासन तथा व्यवस्थापनमा केन्द्रित, शिक्षक प्र, विद्यालय तथा भौतिक पक्षसँग सम्बन्धित। सीमित व्यक्तिमुखी परम्परावादी धारणामा केन्द्रित। ल सिद्धियो। अब मैले यो के पढाएँ त भन्दा सर र आज हाम्रो परियोजनामा आधारित नभएको प्रणाली भनेको नन प्रोजेक्ट मोडेल्समा कुनै खास प्रकारको योजना तथा परियोजना वा कार्यक्रमका आधारमा निरीक्षण तथा सुपरिवेक्षण योजना नबनाई आवश्यकता र निरीक्षकको अनुकूलताका आधारमा गरिने सुपरिवेक्षणलाई नन प्रोजेक्ट मोडेल्स भनिन्छ। कुनै निश्चित ढाँचा, उद्देश्य, संरचना, कार्यनीति, अपेक्षित उपलब्धि तथा हैन समय किटान नगरी विद्यालय तथा शिक्षाको अथवा शिक्षकको आवश्यकता अनुसार परम्परागत निरीक्षणका शैलीमा गरिने सुपरिवेक्षण। अनि ऐन, नियम र कानुनलाई बढी प्राथमिकता प्रदान गरिने। यो असङ्गठित र बिना योजनाको हुन्छ। के, कहाँ, कसरी, किन भन्ने बारेमा स्पष्ट र विस्तृत योजना नबनाई गरिने सुपरिवेक्षण। अब यसका केही चिनारी विशेषताहरू छन्। योजनाको लिखित ढाँचा, उद्देश्य, संरचना, कार्यनीति, अपेक्षित उपलब्धि तथा समय किटान नगरिनु। प्रचलित ऐन र नियमावलीको आधारमा निरीक्षण गर्नु। असङ्गठित तथा बिना योजनाको सुपरिवेक्षण। आवश्यकता तथा अनुकूलतामा आधारित। निरङ्कुश प्रकृतिको प्रशासन तथा नियन्त्रणमा आधारित। समय, समस्या र दोष देखाउने, निर्देशन मात्र दिने। छड्के र अघोषित पद्धति। अनि अवलोकन, भ्रमण तथा व्यक्तिगत भेटघाट विधिको प्रयोग। विद्यालयको भौतिक पक्षमा केन्द्रित, प्रशासन तथा व्यवस्थापनमा केन्द्रित, शिक्षक विद्यालय तथा भौतिक पक्षसँग सम्बन्धित, सीमित व्यक्तिमुखी परम्परावादी धारणामा केन्द्रित। यसरी चाहिँ यो नन प्रोजेक्ट, हिजो पढेको प्रोजेक्ट, आजको नन प्रोजेक्टको विषय सिद्धिन्छ। ठिक छ हैन? ल, अब हिजोको हाम्रो रिभिजनतिर जाउँ है त। ल, हाम्रो हिजोको रिभिजनमा मैले हिजो पनि भनेको थिएँ, एउटा कुरा छुटाइयो कि भनेको। पहिला सर र माथिबाटै 10वटा सर र भनौँ, अनि त्यस पछाडि अगाडि जाऊँ है त। ल, एकचोटि हजुरको रिभिजन सुरुवात भयो, त्यस कारणले अब मिल्छ भने भिडियो अन गरेर ड्याङ्ग लाएर सर र रिभिजन हजुरले गर्नुहोला। अनि त्यस पछाडि यो 2007 सालभन्दा पहिलेको निरीक्षणको विशेषतातिर हामी आजको यो रिभिजनलाई लान्छौँ। आज त्यति चाहिँ रिभिजन गर्छौँ, एउटा थप्छौँ है। आज तेस्रोमा हामी पुग्यौँ।
आज हाम्रो सर आउनुभयो भने कता जानुभएछ, यति बेलासम्म आउनु रहेछ।
आज शनिबार क्लास हुँदैन सोच्नु भयो कि सरले?
ए बिहान त हुनु होइन, बेलुका पनि हुन्छ। बरु थोरै पढ्ने हो, तर पढ्न चाहिँ छोड्ने होइन कि, बरु थोरै पढ्ने हो, टाइम नभए आधा घन्टा पढ्ने, तर कन्टिन्यू हुनुपर्छ कि पढाइ भन्ने चिज। छोडेपछि छोडेपछि छोडेको छोडै हुन्छ, पढ्नै मन लाग्दैन। ल
अब मेरो त्यस्तै हो भने 2-4 दिन छुट्ने यहाँ सम्भावना धेरै भइसक्यो सर।
हुन्छ त छोड्न पाइयो 2-4 दिन होइन।
भ्रमण लाने रे के स्कुलले?
अब ए अब त्यो त अब हजुरको समस्याका कुरा त छुट्टै कुरा भए, नत्र भने अहिले यो क्लास चाहिँ हुन्छ है। क्लास चाहिँ मैले कन्टिन्यू रेकर्डेड मात्रै भए पनि, म कोही पनि नभए पनि म गराउँछु। किन भन्दा म टाइममा आइसकेपछि मेरो त जुन टाइम मैले सेड्युल बनाएको छु त्यसलाई मैले एकदम पूर्ण रूपमा फलो गर्नुपर्छ। 3 महिना चाहिँ मैले कन्टिन्यू गर्ने प्रयासमा छु, हेरौँ के के हुन्छ होइन। ल ल सुरु गरौँ त।
हिजोकैदेखिबाट होइन सर?
हिजोको भन्दा अघिल्लोबाट, ल सुरुबाटै, फर्स्टबाटै, सर नअड्किकन भन्नु है, सर ल।
ए वैदिककालीन शिक्षादेखि नै, इतिहासदेखि नै।
त्यहीँबाट।
नेपालको इतिहासमा सुपर्यवेक्षणको सुरुवात कसरी केदेखि हुन्थ्यो भन्दाखेरि सर्वप्रथम चाहिँ वैदिककालीन शिक्षामा चाहिँ सुपर्यवेक्षणको जिम्मा सम्पूर्ण गुरुहरूलाई नै दिइन्थ्यो। शिक्षण, मूल्याङ्कन र सुपर्यवेक्षण सम्पूर्ण कार्य शिक्षकहरू के अरे गुरुहरूले नै गर्नुहुन्थ्यो। अनि दोस्रो नम्बरमा चाहिँ बौद्धकालीन शिक्षामा पनि गुरु के अरे लामा अथवा भिक्षुहरूलाई सम्पूर्ण जिम्मा दिएको थियो। उहाँहरूले गुम्बा बिहारबाट सम्पूर्ण कार्य शिक्षण, निरीक्षण र सुपर्यवेक्षण सम्पूर्ण कार्य त्यहीँबाट गर्नुहुन्थ्यो। अनि तेस्रो नम्बरमा थियो किराँतकाल। किराँतकालमा चाहिँ कोही पनि थिएन, मतलब किराँतकालमा चाहिँ शिक्षा निरीक्षण केही पनि कार्य हुँदैन थियो। अनि अर्को आयो लिच्छवीकाल। लिच्छवीकालमा चाहिँ शिक्षाको अग्रहारबाट हुन्थ्यो सम्पूर्ण कार्य। अनि त्यस पछाडि आयो मल्लकालीन समय। मल्लकालीन समयमा चाहिँ सम्पूर्ण जिम्मा मठलाई दिएको थियो। यति त खर्रा आउँछ। त्यहाँबाट अर्को चाहिँ डेटाहरू चाहिँ अब 1910 अनि 2007 सालभन्दा पछिको सुपर्यवेक्षणमा चाहिँ 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना भएसँगै नेपालमा औपचारिक विद्यालयको सुरुवातसँगै नेपालमा सुपर्यवेक्षणको लागि जिम्मा चाहिँ मिस्टर रोजलाई दिएको थियो। अनि 1996 माघ 8 गते शिक्षाको इस्तिहार जारी भएसँगै शिक्षाको इस्तिहारको दफा 9 को उपदफा 1 मा व्यवस्था भए बमोजिम सरकारी इन्सपेक्टरलाई सम्पूर्ण जिम्मा दिएको थियो र हर बखत जाँच्न आएको बेला जचाउनु पर्छ भन्ने मान्यता त्यो उसमा के अरे शिक्षाको इस्तिहारमा व्यवस्था गरेको थियो। अनि अर्को छ 1989मा चाहिँ शिक्षा डाइरेक्टरको रूपमा अङ्ग्रेजीतर्फ मृगेन्द्र शमशेर र संस्कृततर्फ पण्डित हेमराज पाण्डेलाई नियुक्त गरिएको थियो। अनि 1998मा चाहिँ the school of chief इन्सपेक्टरको स्थापना गरी पूर्वमा ए यो त ए होइन 1998मा चाहिँ सूर्यप्रसाद उपाध्यायलाई शिक्षा डाइरेक्टरको रूपमा नियुक्त गरी त्यही समय 1998देखि नै नेपालको विद्यालय शिक्षामा सुपर्यवेक्षणको कार्य थालनी भएको पाइन्छ। अनि 1998 भयो। अनि 2003मा चाहिँ the school 2003मा डिपुटी।
इन्सपेक्टरको स्थापना गरी पूर्वको जनकपुरमा दीर्घराज कोइराला र पश्चिम पाल्पामा रामसिंह ठकुरीलाई डिपुटीको रूपमा नियुक्त गरिएको। अनि 2004मा आदर्श स्कुलको स्थापना भएसँगै नेपालमा सुपरिवेक्षण तथा निरीक्षण तथा सुपरिवेक्षणले व्यापकता पाएको पाइन्छ।
एकदम राम्रो, धेरै राम्रो छ। हिजोभन्दा आज अलिकति अड्काइ कम भयो, हुँदै हुँदै जाँदाखेरि ठ्याक्कै हुन्छ होइन। अब हामी यो सुपरिवेक्षण प्रणालीको जुन 2007 सालभन्दा अगाडिको विशेषतातिर जाउँ है त।
हजुर
अब विशेषतामा के थियो, के के हो त भन्दाखेरि पहिला 1998 देखि विद्यालय निरीक्षण तथा सुपरिवेक्षण प्रणालीको सुरुवात हुनु है पहिलो नम्बरमा।
हजुर
त्यस पछाडि निरीक्षकको मुख्य कार्य हैन नियम अनुसार चले नचलेको रेखदेख जाँच गर्नु, आदेश दिनु र अनुगमन गर्नु। त्यसपछि विद्यालयको भौतिक संरचना र शिक्षकको कार्यमा झुकाव। त्यसपछि निरीक्षण र सुपरिवेक्षण प्रणालीमा एकोहोरो सञ्चार प्रणालीको प्रयोग अनि बिना योजना गरिने प्रशासनिक र दोषपूर्ण अथवा दोष दर्शनमुखी निरीक्षण। अनि त्यस पछाडि अब यति भइसकेपछि मैले के भन्छु भन्दा यहाँनिर हामीले 2007 सालभन्दा अगाडिको जस्तो निरीक्षण प्रणाली पायौँ त्यही प्रणालीलाई के लेख्ने त भन्दा सबै त्यसका कमजोर पक्षहरू खुलाएर लेख्ने, यो चाहिँ विशेषतामा है। किन भन्दा धेरैभन्दा धेरै त्यहाँ के छन् भन्दा कमी कमजोरीहरू छन्। 2028 साल नआउँदासम्म हामीले निरीक्षणमा केही पनि कुरा फड्को मारे जस्तो मानिन्न है। अब निरीक्षकले आफूलाई हाकिम, शिक्षक र प्रधानाध्यापकलाई तल्लो स्तरको कर्मचारी सोच्ने प्रवृत्ति, हेर्नु त कस्तो छ यहाँ घमण्ड।
हजुर
अनि शिक्षा ऐन, नियम, निर्देशिका, परिपत्रहरूको पूर्ण कार्यान्वयन गराउनमा केन्द्रित गर्न होइन गराउन, खालि के अर्कालाई आदेश हैकमीवाद चलाउनको लागि। अब शिक्षा ऐनको यो कुरा भइसकेपछि शिक्षक, विद्यालय, प्रधानाध्यापकको गल्ती कमजोरी खोज्ने, हेर्नु न, कमजोरी खोज्नमा केन्द्रित हैन। निरीक्षक, शिक्षक र प्रधानाध्यापक बीचको सम्बन्ध हाकिम र सेवकको बीचको जस्तो, निर्णय नियन्त्रणमूलक प्रशासनिक नियन्त्रण र सुपरिवेक्षणमा जोड, खालि आदेश गर्ने, खालि हाकिम बन्ने भन्ने कुरा सम्झी सम्झी लेख्नु पर्यो के। यो यसमा नयाँ कुरा केही पनि छैन कि, त्यही भएर मैले यसलाई मुखले भन्दैछु है। अनि भने नि बुझ्नुहुन्छ भन्ने हिसाबले हो कि लेख्नै पर्छ भनेर नभएको भएर। अनि आकस्मिक र अनियमित भनेको नियम पनि छैन, बिना योजना, त्यो अघि हामीले जे जे लेख्यौँ नि नन प्रोजेक्टमा जे कुरा लेख्यौँ त्यो कुरा लेख्दा पनि यहाँ केही फरक पर्दैन कि, उद्देश्य नि छैन होइन, समय किटान पनि गरिए छैन, हो कि नै। अनि त्यस पछाडि गएर आकस्मिक रूपमा झ्याप्पा अब कति बेला आउने छड्के थाहा हुँदैन होइन।
हजुर
अनि अर्कालाई चाहिँ लाद्ने काम प्रवृत्ति बढी भएछ, प्रशासनिक हाकिमी स्वभाव छ होइन, निर्देशन र नियन्त्रणमुखी छ, समस्या मात्रै देखाउने काम गर्छ, निरीक्षकबाट सहयोग होला भन्दा झन् असहयोग मात्र हुन्छ भनेर लेखिदिएपछि सिद्धियो। ल एकचोटि हामीले यो 2007 सालभन्दा अगाडिको त्यो तिथि र मितिमा हामीले इतिहासमा चाहिँ तिथि मिति जानेकै हुनुपर्छ। यस्तो कुरालाई हामीले कुरो ठ्याक्कै यहाँनिर के लेख्ने हो भन्ने कुरा बुझेपछि आफ्नो हिसाबले लेख्न सकिन्छ, बुझ्नुभयो नि होइन।
बुझेँ सर।
तिनवटा कुरामा स्पेसल्ली हामीले दुईटा कुरा यहाँ भएको तिथि र मिति नै सबै जान्न पर्यो, किन भन्दा यसलाई गफ लाउन मिल्दैन, यो बडानुक्रम मिल्न पर्यो, अथवा भनौँ यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि मिल्दै जानु पर्यो माथिल्लो र होइन। त्योभन्दा तलको जुन सुपरिवेक्षणका विशेषता लेख्नुहोस् भनेर आउँदाखेरि हामीले यो माथिका विशेषता प्रणाली नलेखेर विशेषता लेख्दा त्यसका ठ्याक्कै होइन, त्यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यसले हैकमी स्वभाव देखायो। त्यो प्रजातान्त्रिक थिएन, निरङ्कुशतामा आधारित थियो होइन, त्यो प्रशासनिक थियो, त्यो चाहिँ बिना समयमा आउँथ्यो, त्यो छड्के जाँचको नियमभन्दा विपरीत काम गर्थ्यो, अथवा भनौँ सबै कुरा पख्नु है, मेरो यहाँ यसो बाहिर दुईटा मिनटमा बात गरेर आउँछ, यहाँ एकजना सर आउनुभएछ। ल वेटिङ गराएँ, त्यसको लागि सरी, किन भन्दा ल थोरै सरी है, वेटिङ गराइहालेँ, विषय त्यस्तै परेर।
के थाहा छैन।
ल अब ठिक छ नि होइन?
ठिक छ सर।
अब सुपरिवेक्षणको भूमिकालाई पनि हामीले आज एउटा गीतबाट गाइयो होइन।
हजुर।
अब यो सिद्धान्तकोमातिर जाने कि?
सिद्धान्तकोमा जाऊँ न।
ल सिद्धान्तको गीत गाऊँ अनि त्यसपछि आजलाई छुट्टी गरौँ है त।
हजुर। हस्।
यसको गीत फेरि अलिकति निकै लामो, कहिले न मैलेको जमानाको गीत लेखेको छु मैले, मलाई फेरि त्यस्तै गीत मनपर्छ, आफू पनि धेरै पुरानो भइयो होइन, नयाँ नयाँ गीत भन्दा पनि। यो 41 सेकेन्डको मात्रै छ है।
हजुर।
ल सुन्नुहोस्। तान्त्रिक रे मूलक सिर्जना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरिक मानवीय सम्बन्ध योजना शक्तिरहित स्वीकार्य नेतृत्व। सिद्धान्तहरू सुन्नुभयो?
सुने सर।
कस्तो छ? पुरानो होइन, पुरानो जमानाको गीत हो।
हजुरलाई कस्तो धेरै धेरै लय हालेर गाउन आउने, आफूलाई केही आउँदैन।
हो, आउनु पर्यो है, यो ट्राई चाहिँ गर्नु होला है।
सर एकपल्ट यो सुपरिवेक्षणको भूमिकाको नि गाइदिनु न।
ल म गाउँछु, ल ओके, म दुइटै गाउँछु अनि बिदा गरौँ है त आज।
हजुर।
सुपरिवेक्षणका भूमिका, फेरि मैले फेरि अर्को भाकामा लेखेको थिएँ कि पहिला, त्यही भएर त्यो भाका दिमागमा एट्याक भइसकेको रहेछ कि। रे लै स ल ल सुपरिवेक्षणका भूमिका पढ्दा अवलोकन दाई परिवर्तन कर्ता रे लै स ल ल समन्वय स्रोत व्यक्ति अनुसन्धान दाई मूल्याङ्कन है साथी रे लै स ल ल व्यावसायिक मित्रका रूपमा नेतृत्वलाई दाई नभुल्नु दुःखमा रे लै स ल ल ए नेतृत्वलाई दाई नभुल्नु दुःखमा रे लै स ल ल। जय होस्। ठिक छ हैन?
ठिक छ सर।
अब ल हजुर गाउनु त खै कस्तो भएछ?
रे रे लै ल ल भागै आउँदैन। सुपरिवेक्षणको भूमिका पढ्दा अवलोकन दाई परिवर्तनकर्ता रे लै सल ल समन्वय स्रोत व्यक्ति अनुसन्धान दाई मूल्याङ्कन है साथी। यहाँ गएर रोके क्या सर? रे लै स ल ल मूल्याङ्कन है साथी। यहाँ माथिबाटै मिल्दैन क्या।
मिलिरहेछ।
मूल्याङ्कन है साथी रे रे लै स ल ल व्यावसायिक मित्रको रूपमा नेतृत्वलाई दाई नभुल्नु दुःखमा रे लै स ल ल।
यस्तो मिठो भयो ल, अघिभन्दा धेरै राम्रो भएछ है। म आज भिडियो बनाएर हालिदिन्छु अनि राम्रोसँग गाएपछि जानिहाल्नुहुन्छ है।
अर्को प्रजातान्त्रिकको एकपल्ट सर।
ल ल प्रजातान्त्रिक रे मूलक सिर्जना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरिक मानवीय सम्बन्ध योजना शक्तिरहित स्वीकार्य नेतृत्व। जय होस्। अरू पनि छ है, अरू पनि छ, अहिले अरू नसुनाम, बिस्तारै सुनाउँदै जाउँला।
एकपल्ट
अब यो दुईटा क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है।
प्रजा।
यो बनाएका जति इम्पोर्टेन्ट छन्, मैले अहिलेसम्म सबै पुराना क्वेसनहरू खोज्दै त्यसमा आएका क्वेसनहरूलाई चाहिँ सजिलो बनाउनको लागि बनाउँदैछु होइन। त्यस कारणले यो दुइटैलाई सल्लाह जान्नु होला, सल्लाह बग्नु होला यसमा रेलमा।
हजुर।
यसमा चाहिँ अब के भन्छ यसलाई, कुन भाका भन्छन् कुन यो भाका थाहा भएन मलाई, चाहिँ लेख्दा लेख्दै आएको भाका त्यही हो है। मैले फेरि लेख्छु, लेख्दा लेख्दै एउटा न एउटा भाकामा गइहाल्छ कि मलाई कस्तो छ भने मैले शब्द देखेपछि मेरो दिमागमा भाका फुरिहाल्छ कि अचम्म छ। हेरियो लेखेछ नि, यो हेरियोलाई एकैछिन गीत बना त सर भने मैले यसलाई गीत बनाइदिन सक्छु म, त्यति छ कि म।
हजुर त्यो सिङ्गर बन्नुपर्ने मान्छे टिचर बन्नुभएछ। ल एकपल्ट यो म ट्राई गर्छु है त यो सिद्धान्तलाई।
ल ल गाउनु त ल।
प्रजातान्त्रिक कार्यमूलक सृजना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरिक
स्याबास, एकदम राम्रो छ।
मानवीय सम्बन्ध योजना शक्तिरहित स्वीकार्य नेतृत्व।
लज्जा भन्नु न लास्टमा, सिद्धो, ठिक छ, एकदम राम्रो छ।
लज्जा।
प्रजातान्त्रिक कार्यमूलक सिर्जना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरिक मानवीय सम्बन्ध योजना शक्ति रहे स्वीकार्य नेतृत्व। जय
प्रजातान्त्रिक कार्यमूलक सृजना वैज्ञानिक पेसागत प्रगति दार्शनिकमा सरिक मानवीय सम्बन्ध योजना शक्तिरहित स्वीकार नेतृत्व।
लज्जा।
लज्जा।
ल हाम्रो जितेन्द्र सर आउनुभयो, अब हामी जाने बेला भयो है। जान मन त थिएन, के गर्ने, समयले बस्न नै दिएन होइन। अब यति भन्दै बेलुका चाहिँ आज लाइभ हुनुपर्छ, युट्युबमा लाइभ हुने दिन हो, आज शनिबार हो होइन। साथीहरू रिसाउनुहुन्छ लाइभ नजाने भने फेरि लाइभ जानुपर्छ। म लाइभ जानलाई 8 बजे यता युट्युबमा जानुपर्छ, 8:30 बजे फेसबुकमा लाइभ छ मेरो होइन।
हजुर।
अब त्यस कारणले हजुरहरूले सकेसम्म बेलुका म कतै कहीँ गइन्छु, आज मेरो मिटिङ पनि छ, सहकारीको मिटिङ पनि हो। यदि कतै कतै गएछु भने म बेलुकाको क्लास नआउन पनि सक्छ, गइनछु र घरमै रहेछु भने म अलि छिटो आउँछु। हजुरहरू पनि अलि एकदम एक्टिभ मोडमा त्यो हुन्छ नि, अब घन्टी बज्यो कि तिनी हुनु पर्यो है।
हस् सर।
ल केही छ हाम्रो जितेन्द्र सरले केही भन्नुहुन्छ
सर आज थाहै भएन, आज शनिबारको कुरा मैले आज मैले गएर आज रेस्ट गर्नुहुन्छ सर। एकचोटि सर फेरि सर अझै गरिदिनु सर।
आज पढेको कुरा?
सर सर सधैँ एकचोटि
के भनौँ सर? म्याडम पढाइदिनु त सरलाई।
ल म पढाइदिन्छु है।
हुन्छ ल।
ल आज हामीले धेरै पढे छैनौँ, चिन्ता नलिनु होला। परियोजनामा आधारित नभएको प्रणाली नन प्रोजेक्ट मोडल भन्ने पढेछौँ हामीले। यसमा चाहिँ कुनै खास प्रकारको योजना तथा परियोजना वा कार्यक्रमका आधारमा निरीक्षण तथा सुपरिवेक्षण योजना नबनाई आवश्यकता र निरीक्षकको अनुकूलताका आधारमा गरिने सुपरिवेक्षणलाई परियोजनामा आधारित नभएको सुपरिवेक्षण भनिन्छ, नन प्रोजेक्ट मोडेल भनिन्छ। कुनै निश्चित ढाँचा, उद्देश्य, संरचना, कार्य नीति, अपेक्षित उपलब्धि तथा समय किटान नगरी विद्यालय तथा शिक्षकको आवश्यकता अनुसार परम्परागत निरीक्षण शैलीमा गरिने ऐन, नियम र कानुनलाई बढी प्राथमिकता प्रदान गरी गरिने यो असङ्गठित वा बिना योजनाको हुन्छ। के, कहाँ, कसरी, किन भन्ने बारेमा स्पष्ट र विस्तृत योजना नबनाई गरिन्छ। त्यो हिजो पढाएको थियौँ नि सर, त्यसकै उल्टो लेखिदिनु ठ्याक्कै मिल्छ। अनि अर्को छ नन प्रोजेक्ट।
त्यो लेखेको कहीँ सर?
हजुर।
सर यो बोर्डमा कहीँ लेखेको छ सर? सर बोर्डमा लेखेको छ यहाँ।
सर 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 यसो गरौँ, अब हजुरलाई अब सबै कुरा यो भिडियो आउँछ सर होइन, एक दुई दिन कति दिनपछि आउँछ यसको पालो। यो भिडियो आउँदाको दिन हजुरले यो भिडियो हेर्नु होला।
ल हुन्छ सर।
मैले यो भिडियो हाल्दाको दिन हजुरले म छुट्टै यता ग्रुपमा पनि लिङ्क पठाइदिउँला है। सुरुदेखि छ सर, भिडियो छ, यो पुरै छ हाम्रो सुरुदेखिकै।
हुन्छ हुन्छ।
ल आजलाई छुट्यौँ है, ल बाई बाई सबैजना, बाई।
हस्। हस्। हस्।
हजुर।